राप्रपा नेपालले हाम्रो पार्टीको गीत गाइदिनु पर्यो भन्नुभयो भने यहाँले गाउने कि नगाउने?
प्रकाश कटुवालले छाती खुल्ला गरेर रमाइलोसँग गाउन पर्छ। हे रातो साडी लगाउँदै नाच्ने दिन आयो सानो, कम्मर भाँच्ने दिन, रातो साडी सबको पाकेको खिर नसाच भाँडामा छेकेन जामाले, खाइको बुझेको कान्छी तिम्री आमाले। यो गरे नि पिरालो, गरे नि पिरालो, तिज आए पनि पिरालो, नआए पनि पिरालो, चोरी खान पल्केको यो ढाडे बिरालो, हाय चोरी खान पल्केको यो ढाडे बिरालो।
मनोरञ्जन हरेक प्रहर, नयाँ जानकारी, नयाँ खबर। lightnepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार, lightnepal.com को प्रस्तुति कार्यक्रम उज्यालोमा म शीतल भेट बस्यालको स्वागत छ। lightnepal.com को प्रस्तुति कार्यक्रम उज्यालोमा मैले विभिन्न कलाकारहरूलाई लिएर आउने गर्छु र रमाइलो कुराकानी गर्ने गर्छु। आजको कार्यक्रम उज्यालोको यो भागमा रमाइलो कुराकानी गर्नको लागि एकजना व्यक्तित्व लिएर आएको छु। उहाँ नेपाली लोकदोहोरी क्षेत्रमा आफ्नो छुट्टै आवाजद्वारा नेपाली दर्शक माझ चिनिनु भएको छ। उहाँ हुनुहुन्छ लोकदोहोरी गायक प्रकाश कटुवाल, अहिलेका युवा गायक, जल्दा बल्दा अनि व्यस्त गायक प्रकाश कटुवालसँगको यो कुराकानी आजको कार्यक्रम उज्यालोमा। लागौँ उहाँसँगको रमाइलो कुराकानीतर्फ। प्रकाश कटुवाललाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। विशेष गरी लाइट नेपाल हेरेर बस्ने सम्पूर्ण दर्शकबिनहरूमा नमस्ते।
के छ खबर खबर अनि नाम प्रकाश, कतिको प्रकाश छर्नु भएको छ?
अब प्रकाश त छर्नै पर्यो, एउटा गीत सङ्गीतमा लागेको मान्छे होइन, सबैको मन मस्तिष्कमा सबैको मनमुटुमा बस्न पाउँदा अत्यन्तै खुसी लाग्छ र त्यही नै हो प्रकाश, प्रकाश छरियो जस्तो लाग्छ।
कहिलेदेखि लाग्नु भएको यो क्षेत्रमा?
मलाई लाग्छ म त भर्खर जस्तो लाग्छ होइन, म 2059 सालबाट यो क्षेत्रमा प्रवेश गरेको छु। आजभन्दा भोलिभन्दा सङ्गीतको विद्यार्थी हुँदै जाँदा झन्डै झन्डै 16-17 वर्षको पार गरिएको उमेर लाग्छ मलाई सङ्गीतको फिल्डमा।
कहाँबाट, कसरी, कुन अवस्थाबाट लाग्नुभयो दोहोरी क्षेत्रमा?
विशेष त म गाउँठाउँमा एउटा गाउँले परिवेशमा हुँदैखेरिदेखि पनि गीत सङ्गीतलाई नजिकबाट निहाल्ने गर्थेँ होइन। गाउँतिर जागरामहरू, अलिकति पूजा इत्यादि कार्यक्रमहरूमा सबै जसो ठाउँमा मादल बजाउने, गीत गाउने, बाँसुरी बजाउने त गाउँतिरदेखि नै म आफ्नो शरीरमा त्यो खालको जोस र इनर्जी त भरिसकेको थियो। र म पहिलोचोटि काठमाडौँ प्रवेश गरिसकेपछि म काठमाडौँबाट नै प्रवेश गरेँ भन्न चाहन्छु।
यो क्षेत्रमा प्रवेश गर्दाखेरि आफ्नो पहिलो पाइला कहाँ लाग्नुभयो, कहाँ राख्नुभयो?
पहिलो पाइला मैले एल्बमको कुरा गर्नुपर्दा मिलनको पल पलको मेरो विनोद ढकाल मेरो सङ्गीतको अहिलेसम्मको सहयात्राको साथी पनि हुनुहुन्छ होइन। उहाँले शब्द लेखेर मैले गाएका गीतहरू धेरै गीतभन्दा धेरै गीतहरू छन् र पहिलो एल्बममा हामीले मिलनको पल पलको तरेली सङ्गीत कुञ्जबाट बजारमा ल्याएका थियौँ र हामी एउटा लोक प्रतिभा भन्ने एउटा कार्यक्रममा हामी सँगै समावेशी बनेका थियौँ र सोही कार्यक्रमबाट उहाँ र मेरो सहकार्य चाहिँ अगाडि बढ्यो।
स्टेजमा रेकर्डिङ बाहेक अनि अन्य क्षेत्रमा, अन्य ठाउँहरूमा गाउने गर्नुहुन्छ, सबभन्दा बढी रमाइलो कहाँ स्टुडियोमा गाउँदा लाग्छ कि स्टेजमा?
स्टेज जति रमाइलो त अब हामीले कहाँ नै पाइन्छ र होइन। स्टेजमा हामी सिङ्गल रमाइलो गरिरहँदा हाम्रो साथसाथमा धेरैभन्दा धेरै दर्शकको त्यो जमात पाउँदा त अत्यन्तै खुसी रमाइलो त हुन्छ नै होइन। र स्टेजमा नै रमाइलो हुन्छ किनभने स्टुडियोमा हामीले अलिकति भोकललाई हामीले त्यहाँ चाहिँ कम्प्युटरबाट हरेक चिजहरू चेन्ज हुने होइन। अलिकति कम्प्युटर युगमा आइसकेपछि सामान्य गाउँदा पनि राम्रो बनाएर चाहिँ त्यसलाई एडिट गरेर पटक पटक गाएर राम्रो बनाउनु पर्ने हुन्छ। त्यस कारणले स्टुडियोमा चाहिँ कसरी हुन्छ राम्रो बनाउने प्रयत्न मात्रै हो र स्टेजमा गइसकेपछि लाइभ प्रस्तुति चाहिँ आफ्नो ओरिजिनल आवाज चाहिँ स्टेजमा दिँदाखेरि सबैसँग रमाइलो चाहिँ स्टेजमै पाइन्छ।
अहिले यसलाई पनि स्टेज सम्झिनुहोस् न त, ओरिजिनल आवाज सुनौँ न यहाँको।
यति बेला तिजले झपक्कै छोपिसकेको छ। यति बेला म तपाईँको लागि मैले आजभन्दा 10 वर्ष पहिला गाएको रातो साडी सबको काँधमा यहाँको लागि एक टुक्का प्रस्तुति पस्कन चाहन्छु। हे रातो साडी लगाउँदै नाच्ने दिन आयो सानो, कम्मर भाँच्ने दिन, रातो साडी सबको काँधमा।
सङ्गिनीको माझमा छम्म छम्म नाच्छु आज म, लगाउँदै नाच्ने दिन आयो सानो, कम्मर भाँच्ने दिन, रातो साडी टल्क्यो टलक्क, सङ्गिनीको माझमा नाच सानो ढलक ढलक, हाय सङ्गिनीको माझमा नाच सानो ढलक ढलक। सही गीत।
तिजको गीत कति जति गाउनु भएको छ?
तिजको झनै झनै मैले 10 वर्ष भयो गाउन थालेको। 64 सालबाट मैले लगातार तिजका गीत गाएको छु। पहिलो गीत के छ खबर सुन्तली, तिम्रा घरको ओइ सुन्तली एल्बमबाट जमुना सनाम र मेरो सकार्यमा अगाडि बढ्यो। त्यसपछि रातो साडी सबको काँधमा हामीले गायौँ, त्यसपछि रातो रिबन सिरैमा गायौँ, त्यसपछि यो तिजमा नाचिदिने हो लगायत थुप्रै कनाइदेऊ न बाई, ढाडे बिरालो होइन, केटी मिलाउने, त्यसै गरी लुते बिरालो होइन लगायत थुप्रै गीतहरू मैले गाएको छु। किनभने सिर्जु अधिकारीसँग पछिल्लोचोटि मैले पानी कुवाको पनि गाएको छु। मलाई लाग्छ 50 भन्दा मैले माथि गाएँ होला तिजकै गीत मात्रै।
तपाईँलाई थाहा छ नेपाली नारीहरूले मनाउने चाडलाई पुरुषले नारीको प्रभावमाथि आक्रमण गर्यो, कलाकारले पनि आक्रमण गर्यो भन्छन्।
अब यस्तो छ, मैले बुझेको सबैको बुझाइ एउटै हुन सक्दैन होइन, सबैको फरक फरक बुझाइ त हुन्छ नै। किनभने पुरुषले गीत गाउनु नराम्रो हो जस्तो लाग्दैन मलाई, किनभने महिलाहरूले मनाउने चाड त हो, तर महिला सँगसँगै घर परिवारमा बुबा आमा छोरा नाति सबै बसेर मनाउने कार्यक्रम भएको हुनाले गर्दा पछिल्लोचोटिमा पुरुषले पनि महिलालाई साथ दिएको, महिलालाई सपोर्ट गरेको हो जस्तो लाग्छ। अब हामीले गाउनुभन्दा पनि पहिला पहिला दुःख वेदनाका पीर व्यथाका गीतहरू गाउने क्रममा हामीभन्दा अग्रज दाइहरूले पनि हामीलाई सिकाउनु भएको पाठ त्यही हो कि, किनभने उहाँहरूले पनि वेदनाका गीत गाउँदै जाँदा पुरुषले पनि गाइदिएको हामीले त्यो भाव, हामीले त्यो क्षण अझै पनि सम्झिन चाहन्छौँ र उहाँहरूले गाइसकेपछि पछिल्लोचोटिमा हामीले गाएका हौँ। तर महिलाहरूलाई त्यो हामीले उछिन्नुभन्दा पनि महिलालाई सपोर्ट गरेको एक खालको हौसला दिएको हो कि जस्तो लाग्छ मलाई।
यो सपोर्ट गरेको भन्दा पनि अरू गीतहरू छन्, मायाप्रीतिको गीत छन् अथवा लोक संस्कृतिको गीत छन्, अरू संस्कारहरू छन्। खालि महिलाकै तिजको बेलामा गीत एल्बम रेकर्ड गर्ने अनि निकाल्ने अनि पैसा कमाउने अनि त्यो महिलाहरूले आफ्नो दुःख पीडाहरू पोख्ने पर्वको रूपमा मनाउने चाडलाई पुरुषले हस्तक्षेप गर्नु त राम्रो होइन नि।
अब मलाई के लाग्छ भने महिलाहरू कमै मात्रामा हुनुहुन्छ नयाँ नयाँ सिर्जना गर्न सक्ने मैले देखेको, किनभने म्याक्सिमम् तिजकै गीत हेर्ने हो भने पुरुषले मात्रै 95% पुरुषले बनाएको पाइन्छ, किनभने महिलाहरू पनि तात्न जरुरी छ, महिलाले पनि सिर्जना गर्नुपर्छ। फेरि एउटा के हो भने त्यही दुःख पीर व्यथाको मात्रै सधैँ वर्षौँ वर्षौँ चाहिँ त्यही नै विरहका मात्रै गीत गायो भने दर्शकहरूले त्यति रमाइलो खुसी इन्टरटेनमेन्ट लिनुहुन्छ जस्तो मलाई लाग्दैन होइन। पछिल्लोचोटिमा पुरुषहरूले धेरैभन्दा धेरै पुरुषले नै गीत बनाएर दोहोरीको माहौलमा महिला र पुरुषको चाहिँ दोहोरी गाउने, एक खालको पुरुष र महिलाकै त्यहाँ दुःख विदाका एउटा चाहिँ विरहका चाहिँ त्यहाँ शब्दहरू प्रहार हुने होइन। श्रीमानले मलाई घर जान दिएनौ, एउटा चाहिँ घरको धेरै चिजहरू चाहिँ त्यहाँ अलिकति गन्थन मन्थन चाहिँ दोहोरीबाटै पनि परिणत गर्न सकिएका गीतहरू धेरैभन्दा धेरै छन्। त्यस कारणले गर्दामा यो हस्तक्षेप गरेको होइन, सपोर्ट गरेको चाहिँ हो जस्तो लाग्छ।
प्रकाश कटुवालले स्टेजमा पनि गाउने अनि गर्लफ्रेन्ड पनि धेरै बनाउँछ भन्ने हल्ला सुनेको।
अब यस्तो छ, अब गर्लफ्रेन्ड बनाउने भन्दा पनि गर्लफ्रेन्ड भनेको त एउटा केटी साथी न हो होइन। अब माया गर्नु, सपोर्ट गर्नु, एउटा फ्यान भन्नु त्यो राम्रै कुरा हो। स्टेज प्रस्तुति धेरै गरिन्छ, तर गर्लफ्रेन्ड बनाएरै हिँड्ने भन्ने भन्दा पनि सबैसँग रमाइलो गर्ने, एक खालको जमात नजिक हुने भन्ने कार्यक्रम त हामी कलाकारको जिन्दगीमा, म मात्र होइन सबैको जिन्दगीमा हुन्छ जस्तो लाग्छ।
अब त्यो सबैसँग रमाइलो गर्ने एउटा सेलिब्रेटी, एउटा कलाकार भएर गर्ने रमाइलो आफ्नो ठाउँमा छ, फेरि कोही कोहीसँग विशेष रमाइलो पनि गर्छ अरे प्रकाश कटुवालले।
एकदम एकदम विशेष रमाइलो त अब किनभने बिहे नहुँदा एउटा परिबन्धनमा नबाँधिन्जेलसम्म त्योभन्दा जिन्दगी पहिलाको फरक जिन्दगी हो होइन। त्यतिखेरको जिन्दगी अलि अर्कै खालको थियो भने हामी बिहे गरेर आफ्नो परिबन्धनमा बाँधिसकेको एउटा प्रकाश कटुवाल, अहिलेको जिन्दगी त्यो खालको जिन्दगी फेरि फर्केर त्यो सम्झनामा आउन सकिँदैन। त्यस कारणले अहिलेको जिन्दगी फरक खालको छ।
म्याडमसँग विवाद हुन्छ अरे नि त, टाइममा घर नजाने गर्दाखेरि कहिलेकाहीँ म्याडमले किन ढिला गर्नुभएको भनेर हुन्छ नि, कहिलेकाहीँ लफडा पनि पर्छ अरे।
एकदम एकदम। मलाई के लाग्छ भने मेरो घर फ्यामिलीमा मलाई एउटै मात्रै समस्या के छ भने मैले घर फ्यामिलीलाई टाइम दिन सक्दिनँ होइन। आफूभन्दा साथी सङ्गिनी, आफूभन्दा बाहिरको अब शुभचिन्तक साथीहरूसँग बढी हुलमेल हुने, कार्यक्रममा व्यस्त हुने, रेकर्डिङमा व्यस्त हुने, त्यसपछि मेरो आफ्नै बिजनेस व्यापार पनि भएको हुनाले गर्दा अलिकति बाहिरी काममा बढी व्यस्त भएको हुनाले गर्दा घरमा टाइम नदिएको हुनाले गर्दा कहिले कहिले चाहिँ श्रीमतीको धेरै गुनासो सहन पर्छ। त्यस कारणले अलिक टाइम दिन चाहिँ नसकेकै हो।
ओके, दोहोरी साँझ पनि सञ्चालन गर्नुभएको छ है।
एकदम।
कहाँ सञ्चालन गर्नुभएको छ यो दोहोरी साँझ?
राजधानी रोदी घर मैले पछिल्लोचोटि एउटा आधुनिक शैलीको नेपालकै टप बनाएर मैले बालाजु माछा पोखरी चोकको नोबेल ब्याङ्कको माथिल्लो तला सेकेन्ड फ्लोरमा चाहिँ मैले राजधानी रोदी घर अत्यन्तै जोसिलो आधुनिक शैलीको निकै ठुलो स्पेसमा राजधानी रोदी घर सञ्चालन गरेको छु। र धेरैभन्दा धेरै मलाई चिन्नुहुने, मलाई माया गर्नुहुने धेरैभन्दा धेरै 80% दर्शक चाहिँ मलाई राजधानी रोदी घरमै भेट्न आउने, त्यहाँ चाहिँ रमाइलो गर्ने चलन चाहिँ बढ्दो क्रममा छ।
दोहोरी साँझमा दर्शक त बोलाउने, पाहुनाहरू बोलाउने, दाम पनि कमाउने, तर कलाकारहरूलाई चाहिँ कतिको चित्त बुझाएर राख्नु भएको छ स्टाफहरूलाई?
यस्तो छ, मेरो राजधानी रोदी घरमा झन्डै झन्डै लगभग 65 जनाको हाराहारीमा हामी स्टाफहरू छौँ होइन। त्यसमध्येको 30 जनाको हाराहारीमा कलाकारहरू हुनुहुन्छ। तर अन्य दोहोरीमा धेरैजसो दोहोरीमा सम्मानित पनि भएका छन् कतिपय कलाकारहरू, कतिपय दोहोरीहरूमा तलबै नपाएका रेकर्डहरू कतिपय दोहोरीमा पनि छन् होइन। तर त्यो राजधानी रोदी घरमा त्यो पाइँदैन, किनभने एक दिन मात्रै काम गरेर कोही छोडेको छ भने त्यो एक दिनको तलब पनि हामीले दिने गरेका छौँ। र कलाकारलाई हामीले श्रम शोषणमा राजधानी रोदी घरमा चाहिँ देख्न पाइँदैन। त्यस कारणले गर्दामा अत्यन्तै कलाकारले पनि सपोर्ट गर्नुभएको छ, कलाकारकै नामले पनि कतिपय दर्शकहरू पाहुनाहरू आउनु भएको छ। त्यस कारणले राजधानी रोदी घर भनेको यस्तो रोदी घर हो, एकचोटि आएर हेर्नुहोस् होइन, आधुनिक शैलीको सबैलाई चाहिँ नि अब एउटा फ्यामिलीहरू वातावरण रम्न रमाउन सक्ने र श्रम शोषण नहुने कलाकारको लागि पनि अत्यन्तै राम्रो दोहोरी साँझ हो।
यस्तो धेरै विज्ञापन गर्ने मौका पाउनुभयो है।
एकदम एकदम।
ओके, दोहोरी गाउँदा गाउँदै प्रकाश कटुवाल लोक दोहोरी गाएको भनेर चिनाउने गीत चाहिँ कुन हो?
मैले अघि रातो साडी पनि गाएँ, त्यो गीतले पनि प्रकाश कटुवाल भनेर चिन्न चाहिँ सकेन, तर गीत चाहिँ अत्यन्तै पपुलर गीत पनि हो। र पछिल्लोचोटिमा ढाडे बिरालो चोरी खान पल्केको यो ढाडे बिरालो जुन गीत बजारमा आयो 2070 सालमा, श्रीदेवी देवकोटा र मैले गाएका थियौँ, विनोद ढकालले शब्द रचना गर्नुभएको थियो, म आफैले सिर्जना गरेको गीत यति बेला फेरि यहाँलाई गुनगुनाउन चाहन्छु। त्यो गीतले चाहिँ प्रकाश कटुवाल सँगसँगै उपनाम ढाडे बिरालो पनि दियो। एक टुक्का यहाँको लागि प्रस्तुत गर्न चाहन्छु। हे सपिङ गर्न जाम भनेर पार्छ्यौ सधैँ हैरान, सपिङ गर्न जाम भनेर पार्छ्यौ सधैँ हैरान, छाडा हुँदै गएको अचेल तिम्रो पैरान, तिमीले मलाई पार्यौ नि पिरालो, यो गरे नि पिरालो गरे नि पिरालो, तिज आए पनि पिरालो नआए पनि पिरालो, चोरी खान पल्केको यो ढाडे बिरालो, हाय चोरी खान पल्केको यो ढाडे बिरालो। सही गीत।
कति धेरै कुरा र के के कुरा चोर्न थाल्नु भएको छ?
ढाडे बिरालो भन्ने बित्तिकै एउटा गाउँले परिवेशमा अलिकति टिपिकल नाम पनि हो होइन। ढाडे बिरालो गाउँतिर अत्यन्तै अब बिरालाहरू पाल्ने, अलिकति गाउँतिर ढाडे बिरालो भन्ने बित्तिकै बिराला भन्दा अलिक सिनियर, दुध चोर्ने, फटाइ गर्ने, अलिकति उरपट्याङ टाइपको त्यो शब्दमा मानिन्छ हाम्रो गाउँठाउँमा हेर्ने हो भने। त्यही शब्दलाई मैले एउटा धादिङमा जाँदा एउटा दिदीले म झ्यालबाट हेरिरहँदाखेरि उहाँले ए भाइ के हेर्नु भएको यो ढाडे बिरालो जस्तो लुकी लुकी च्याएर हेर्नु भएको छ भन्नुभयो। त्यो मेरो दिमागमा गइरहेको थियो ढाडे बिरालो भनेपछि। अनि त्यो शब्दलाई मैले फेरि चेन्ज गरेर त्योभन्दा पहिला सागर बिरहीले चोर बिरालो पल्क्यो, उहाँले मेलोडी गर्नुभएको थियो, विनोद ढकालले शब्द लेख्नु भएको थियो, हामीले गाएका थियौँ। त्यसको भाग टू बनाएर हामीले चाहिँ ढाडे बिरालो ल्यायौँ र अत्यन्तै रुचाइयो पनि, माया गरियो पनि, जोसिलो गीत पनि बन्यो।
त्यो ढाडे बिरालोले त दुध चोर्थ्यो, प्रकाश कटुवाल ढाडे बिरालोले चाहिँ के के चोर्यो भन्न खोज्या?
प्रकाश कटुवालले कसैको मायाप्रति चोर्यो होला होइन, अब केही जिन्सी चोरेन, कसैलाई बिगारेन जस्तो लाग्छ मलाई।
यस्तो सुमधुर आवाज छ, शैली त्यस्तै छ, स्टेजमा पनि यहाँको दमदार प्रस्तुति रहन्छ। प्रकाश कटुवालले दमदार प्रस्तुति दिने प्रकाश कटुवालले माघी विवाह गर्यो भन्ने जस्तो पनि लाग्दैन, मान्छे एकदमै पर्फेक्ट छ होइन, आफैले हुन्छ नि। के छ यहाँको?
यस्तो छ, खास चाहिँ मेरो भागी विवाह नै हुन पर्थ्यो होइन, प्रेम विवाह हुन पर्थ्यो। मान्छेको जिन्दगीमा कहिले कहिले सोचेका चिजहरू सबै पुरा हुन्छन् भन्ने देखिँदो रहन्छ भन्ने कुरो प्रमाणित हुन्छ होइन। मैले माघी विवाह नभएर प्रेम विवाह हुन पर्थ्यो जस्तो लाग्थ्यो, तर सोचे जस्तो जिन्दगीमा नहुँदो रहेछ भन्ने एउटा प्रमाणित गरेर मेरो चाहिँ माघी विवाह नै हुन पुग्यो। काभ्रे जिल्लाको बनेपाबाट दाहालको छोरी मेरो माइलो दाइले मागेर र म आफैले पनि मन पराएर पछिल्लोचोटिमा माघी विवाह नै हुन पुग्यो।
अहिले राजधानी दोहोरी साँझमा गाउनु पनि हुन्छ?
म त्यति धेरै त गाउँदिनँ र धेरैभन्दा धेरै आफूलाई रुचाइने, आफूलाई माया गर्ने पाहुनाहरू आएको बेला कहिले कहिले बाध्यता पर्छ, किनभने उहाँहरूले तपाईँले गाउनुपर्छ भनेपछि कतिपय गीतहरू म आफैले गाएका गीतहरू र अन्यले गाएका अफरको नाममा आएका गीतहरू चाहिँ गाउने गर्छु। धेरैजसो गाउन नसके पनि थोरै टाइम चाहिँ राजधानी रोधी घरमा कहिले कहिले गीत सङ्गीत मार्फत रमाइलो गर्ने गर्छु।
तीजको गीत बाहेक अरू गीतहरू गाउनु भएको छ नि?
मैले लगभग 500-700 गीतहरू गाएको छु, दोहोरी गीतहरू, सेन्टिमेन्टल रमाइला गीतहरू होइन। त्यसमध्येको जस्तै यो रक्सीको गन्ध धेरैभन्दा धेरै रुचाइदिएको गीतमा पर्छ, चोर बिरालो पल्को यहाँले धेरै रुचाएको गीतमा पर्छ होइन। पछिल्लोचोटिमा फुलफुलो केसरी, त्यसै गरी छेकेन जामाले लगायत थुप्रैभन्दा थुप्रै गीतहरू चाहिँ दोहोरी चाहिँ म्याक्सिमम् धेरैभन्दा धेरै गाएको छु।
तीजले नजिक नजिक आएर छोएर हो कि तीजको गीत मात्रै प्रकाश कटुवालले यहाँ प्रोग्राममा सुनाइरहेको भनेर अरू गीत गाउनु भएको छैन भनेर क्वेसन गरे?
यति बेला गाएका गीतहरू धेरै छन् होइन, त्यसमध्येको म फेरि एउटा गीत यहाँको लागि छेकेन जामाले पछिल्लोचोटिको काठे भेगमा अत्यन्तै प्रचलित गीत पनि हो, अत्यन्तै रुचाइदिएको गीत गायिका सिर्जु अधिकारी र मैले गाएका छौँ र म आफैले सिर्जना गरेको गीत यहाँको लागि फेरि एक टुक्रा प्रस्तुत गर्न चाहन्छु। हे छोटो जामा अल्झेला काँडामा, अल्झेला काँडामा, पाकेको खिर नसाच भाँडामा, छेकेन जामाले खाइको रो बुझेको काँची तिम्री आमाले। अल्झेला काँडामा, पाकेको खिर नसाच भाँडामा, छेकेन जामाले खाइको रो बुझेको काँची तिम्री आमाले। सही गीत।
वाउ, एकदमै रमाइलो। सिर्जुले पनि गाउनुभएको थियो कि, र यो एकदम मलाई पनि पूर्वेली भाका मनपर्ने, यहाँले दर्शकसँगै मेरो पनि मन बुझाइदिनु भयो, खुसी लाग्यो।
एकदम एकदम।
प्रकाश कटुवाल आफूले आफूलाई महसुस गर्दा को हो जस्तो लाग्छ?
एउटा सामान्य सहज वातावरणको मान्छे जस्तो लाग्छ होइन, किनभने म जे देखो त्यो तितो सत्य एउटा बोल्ने एउटा कलाकार मध्येको एक मात्रै कलाकार जस्तो लाग्छ मलाई। म देखेको कुरो तितो सत्य छर्लङ्ग म आफै बोल्ने गर्छु, त्यो कुराले कहिले कहिले प्रकाश कटुवाललाई घाटा पनि तुलाउँछ र धेरैभन्दा धेरै साथी सँगैसँग रुझ्न सक्ने, एउटा चाहिँ सामान्य परिवारमा पनि सबैसँग हुलमेल हुन सक्ने र सानो चिजमा नै चित्त बुझाउने एउटा सहज वातावरणको मान्छे जस्तो लाग्छ मलाई।
आफूलाई आज लोकदोहोरी गायक हो भनेर हिँड्ने, गर्व गर्ने लायक बनाउनको लागि म लोकदोहोरीमा लाग्नुपर्छ होइन, लोकदोहोरी क्षेत्रमा अगाडि बढ्नुपर्छ भनेर सोच्न बाध्य बनाउने त्यस्तो कलाकार को होला?
ठ्याक्कै मेरो जिन्दगीमा त्यस्तै गुरु नै भनेर चिनिने कोही कलाकारको नाम पनि लिन त सक्दिनँ म होइन, तर मैले आफ्नो भेग्य हिसाबले हेर्ने हो भने रेशम थापा दाईका गीतहरू धेरैभन्दा धेरै सुन्ने गर्थेँ। मलाई पश्चिमी भेगको कलाकारको कुरा गर्नुपर्दा एउटा बिमा कुमारी दुरा, त्यसै गरी पुरुषोत्तम नौपाने, नारायण रायमाझी, उहाँहरूको आवाज सामान्य रूपमा सामान्य गीतमा पनि गुन्जिँदा उहाँको आवाजले मेरो त्यो भित्री दिल छुन्छ। त्यस कारणले गर्दा उहाँबाट एउटा फ्यान बनेर कलाकार बने कि जस्तो लाग्छ मलाई।
कलाकारले अहिले लोकदोहोरी अनि तीजका गीतहरूमा शब्दहरू अलि अस्वस्थ खालका शब्दहरू प्रयोग गर्ने अनि स्टेजमा गइसकेपछि पनि दोहोरी गाउँदा असभ्य भाषाहरू प्रयोग गर्ने र आफूले लगाउने कुराहरू पनि सम्हाल्न नसकिने खालका लगाउने प्रवृत्तिहरू देखिएको छ।
दुई अर्थे भनौँ।
यसमा प्रकाश कटुवालको विचार के छ?
अब लोकदोहोरीमा शब्दको चयनको विषयमा कुरा गर्नुपर्दा होइन, अब दुई अर्थे गीतहरू भए, अलिकति भल्गर शब्दहरू होइन, त्यो चिज चाहिँ मलाई के लाग्छ भने एउटा सेन्सर बोर्ड नभएको हुनाले गर्दा पनि खुल्ला चौरमा पोस्ट बिनाको बल कुदाए जस्तै भएको छ। किनभने अब एउटा सेन्सर बोर्ड भइदिएको भए त्यसको क्राइटेरिया हुन्थ्यो, त्यो एरियाभित्र बसेर हामीले गीत सङ्गीतलाई बाँध्न पर्ने हुन्थ्यो। त्यो चिज चाहिँ हामीले सेन्सर बोर्ड नपाएको हुनाले गर्दामा अलिकति गीत सङ्गीतहरू चाहिँ सोचेभन्दा फरक खालका आएका हुन् कि भन्ने मलाई लाग्छ होइन। र स्टेजमा गएर ड्रेसअपको कुरा गर्नुपर्दा, आफूले लगाएका कपडाको कुरा गर्नुपर्दा त त्यो चिज चाहिँ हामीले आफूले सम्हाल्न सकिन्छ र समाजमा पस्दो र दर्शकहरूको चित्त बुझ्दो खालको र आफूलाई पनि सुहाउँदो चाहिँ लाउन पर्छ जस्तो लाग्छ। किनभने कतिपय ठाउँमा हुनसक्छ आधुनिक शैलीका दर्शकहरू छन्, कतिपय चाहिँ युवा जमातका दर्शकहरू छन् भने त्यो ठाउँमा त्यस्तो खालको गेटअप कतिपय ठाउँमा पच्छ पनि। र कतिपय बुबा आमा एउटा फ्यामिली ठाउँको गाउँठाउँमा गएर एउटा गाउँले परिवेशको महोत्सवहरूमा गएर चाहिँ त्यो खालको कपडा लाउनु भनेको आफूले आफूलाई पनि तल झार्नु हो, खस्काउनु हो जस्तो लाग्छ। त्यस कारणले त्यो चिजहरू चाहिँ हामी आफैले पनि मूल्याङ्कन गरेर दर्शकहरूको मन बुझ्दो खालको चाहिँ चिजहरू प्रदर्शन गर्नुपर्छ कि जस्तो लाग्छ।
कलाकारले राजनीति गर्नु अथवा कुनै पार्टीमा सम्बद्ध भएर साङ्गठनिक पार्टीगत गीत गाउनुलाई यहाँले के भन्नुहुन्छ?
यस्तो छ, पार्टीगत गीत चाहिँ एउटा हाम्रो पेसा पनि हो होइन। हामी एउटा कलाकार भइसकेपछि कुनै न कुनै पार्टीको गीत गाउनु त्यो नराम्रो कुरा त होइन। जुनसुकै पार्टीको गीत पनि गाउनुपर्छ, गीत गाउनु चाहिँ नराम्रो कुरा चाहिँ होइन। तर कलाकार भएर एउटा पार्टीगत सङ्गठन बनाउनु होइन, पार्टीमै लाग्नु, पार्टीकै झोला बोक्नु भनेको चाहिँ त्यो चाहिँ नराम्रो हो। किनभने त्यो चिजले हाम्रो सङ्गीतलाई बिगार्छ पनि र सङ्गीतमा भइरहेका एउटा टिमवर्कलाई पनि खलबल ल्याउने एउटा चाहिँ नि तहस नहस बनाउने काम गर्छ। त्यस कारणले गर्दा पार्टीमा लागेर पार्टीकै झोला बोक्ने, राजनीति गर्ने भन्ने हाम्रो कलाकारको जिन्दगीमा हुँदैन। किनभने पार्टीगत र राजनीतिक भनेको अलग पाटो हो र कलाकार गीत सङ्गीत भनेको अलग पाटो भएको हुनाले गर्दा हामीले गीत सङ्गीतलाई नै माया गर्नुपर्छ। गीत सङ्गीतमा लागेको टिम चाहिँ बनाउनुपर्छ, एउटा लोकदोहोरीको टिम चाहिँ हामी, किनभने लोकदोहोरी सङ्गीतमा लागेका जुनसुकै विधाका भए पनि, चलचित्र फिल्ममा होइन, अब कमेडी जुनसुकै विधाको भए पनि एउटा सङ्गीतको टिम चाहिँ हुनपर्छ। तर सङ्गीतको टिमलाई चाहिँ पार्टीमा लगेर जोडेर झोलै बोक्ने खालको वातावरण त्यो चाहिँ क्रियाकलाप गलत हो जस्तो लाग्छ मलाई।
पार्टीको गीतहरू एउटा कलाकार भइसकेपछि कसैको अफरलाई स्वीकार्नुपर्छ भन्ने कुरा यहाँले गरिरहँदा एउटा क्वेसन गर्न मन लाग्यो।
एकदम
राप्रपा नेपालले, कमल थापाले हाम्रो पार्टीको गीत गाइदिनु पर्यो भन्नुभयो भने यहाँले गाउने कि नगाउने?
प्रकाश कटुवालले छाती खुल्ला गरेर रमाइलोसँग गाउन पर्छ। किनभने म कलाकार हो भनेर जन्मिसकेपछि, निस्किसकेपछि काङ्ग्रेस, एमाले, राप्रपा, फोरम जुनसुकै गीत पनि हामीले गाउनुपर्छ। किनभने हामी कि कलाकारै होइन भन्नु पऱ्यो, कलाकार भइसकेपछि कसले गाउने त? अब एउटा न एउटा कलाकारलाई त गाउनै पऱ्यो, पार्टीका गीत पनि हुन्छन्। त्यस कारणले गर्दा अब पार्टीमै लागेका मान्छेले मात्रै गाउन सक्ने सम्भव हुँदैन। त्यस कारणले गर्दामा कसैले चलेको आफूलाई मनपर्दो आवाज, कसैले चाहिँ रुचाउने आवाज छ भने कोही कुनै न कुनै पार्टीले तपाईँले गाइदिनु पऱ्यो भनेर ल्याउनु भयो भने त्यो गाउनुपर्छ छाती खुल्ला गरेर। त्यो किनभने हाम्रो काम हो, त्यो हाम्रो चाहिँ आफ्नो पेसालाई हामीले त्योभन्दा गलत लानु हुँदैन। उहाँले ल्याएको चिजलाई सम्मानजनक हामीले गाउनुपर्छ जस्तो लाग्छ मलाई।
ओके, कुराकानी पनि गरिरहेछौँ, गाउने कुरा गरिरहँदाखेरि फेरि यहाँको सुमधुर आवाज सुन्न मन लाग्यो, कुन गीत सुनाउनुहुन्छ?
एकदम यति बेला यो रक्सीको गन्ध धेरैभन्दा धेरै भ्युज गएको अत्यन्तै रुचाइदिएको गीतमा पनि पर्छ यो गीत। यति बेला यो रक्सीको गन्ध फेरि एक टुक्का। हे अरूलाई त नराम्रो गनाउने, मलाई भने खाउ खाउ झैँ बनाउने, यो रक्सीको गन्ध जति खायो झन् मिठो, यो रक्सीको गन्ध, रक्सी खाएको मजा नै बेग्लै छ दुध घिउ खानु भन्दा, छिच्ची कति नमिठो यो रक्सीको गन्ध, फलफुल खाएको मजा नै बेग्लै छ रक्सी खानु भन्दा। सही गीत।
गीतमा चाहिँ यस्तो छ, रिलमा चाहिँ यस्तो छ, रियलमा चाहिँ प्रकाश कटुवालले रक्सी पिउँछ कि पिउँदैन कहिलेकाहीँ?
यस्तो छ, म मेरो जिन्दगीमा हामी कलाकार भइसकेपछि सबै खालका गीत गाउनुपर्छ। कहिले कहिले रक्सी खाएर एकदम इन्जोय गर्ने खालका गीतहरू पनि गाउनुपर्छ होइन। कहिले दुःख पीर व्यथा, कहिले कहिले सन्देशमूलक गीत पनि गाउनुपर्छ। त्यस कारणले मैले यो रक्सीको गन्ध मैले गाएको छु। सम्झना लामिछाने बहिनी र मेरो आवाज सजिएको गीत हो यो। यो गीत चाहिँ गीतले मात्रै एउटा भाव जनाएको छ। प्रकाश कटुवालको जिन्दगीमा जाँड रक्सी चुरोट बिँडी खैनी भन्ने चाहिँ प्रकाश कटुवालको जिन्दगीमा छैन होइन। त्यो चिजमा म एउटा रात्रिकालीन पेसामा पनि झनै झनै मैले दोहोरी साँझमै पनि 10-12 वर्ष गीत गाएँ होला। धेरैले खुवाउने प्रयत्न गर्नुभयो, कतिपयले खाएन भनेर टाउकाबाटै खनाउनु भयो, बरु झगडा पनि पर्यो तर खाना सिकिएन। त्यो चाहिँ जिन्दगीमा प्रकाश कटुवालकोमा छैन भन्न चाहन्छु।
आफूले साथीहरूसँग रमाइलो गर्दा साथीहरूले चाहेको चिज नगरेर हैन, साथीहरूले भनेको नमान्दाखेरि साथीहरूबाट अलगिनु परेको त्यस्तो क्षण छ?
कतिपय साथीहरू छन् त्यो रक्सी खाए नै भनेर पनि कतिपय साथीहरूले मसँग सम्बन्ध बिगारेका रेकर्डहरू पनि छन् होइन। हुन त साथीभाइले मलाई रक्सीकै लागि सङ्गत गर्नुभएको भए ठिक छ, बिग्रिएर के फरक पर्छ भन्ने खालको मेरो मनस्थितिमा पनि गयो। तर दुई चार दिन रिसाए तापनि पछि सम्बन्ध राम्रै बन्यो होइन। त्यस्तो रिसाएको धेरै रेकर्डहरू चाहिँ मसँग छ नै।
कसैले प्रकाश कटुवालको बिहे भइसकेको छ भन्ने थाहा हुँदाहुँदै पनि तपाईँ मेरै हो, अरू मलाई थाहा छैन, म त प्रकाश कटुवाल बिना बाँच्न सक्दिनँ भनेर त्यस्तो डाइरेक्टली अथवा इन्डाइरेक्टली होइन खोज्ने मान्छे छ कि छैन?
मलाई एकचोटि मैले विदेशको कार्यक्रममा जाँदाखेरिमा प्रकाश कटुवालको बिहे भएको छ भन्ने थाहा पाउँदा थाहा पाउँदै पनि कोही एकजना साथीले मलाई अत्यन्तै, म त्यहाँबाट बिदाई भएर नेपाल आउने क्रममा त्यहाँ रुवाबासी पनि भएको थियो होइन। त्यस्ता क्षणहरू हुन्छ किनभने एकदम नजिक हुने, हाम्रो रूपभन्दा पनि हामीले गाएका गीतहरूबाट प्रभावित हुने, एकदम नजिक क्रेजी हुने मान्छे चाहिँ धेरैभन्दा धेरै हुन्छन्। त्यस्ता प्रकाश कटुवालको जिन्दगीमा मात्रै नभएर धेरैभन्दा धेरै कलाकारको जिन्दगीमा जो कोहीकोमा पनि छ जस्तो लाग्छ मलाई।
यत्रो धेरै गीत गाउनु भएको छ, चर्चामा पनि हुनुहुन्छ, स्टेज स्टुडियो जताततै जम्नु भएको छ, सँगै दोहोरी साँझको सञ्चालक पनि हुनुहुन्छ है, कति धेरै ठाउँहरूमा व्यस्त हुनुहुन्छ। अब कार्यक्रमको अन्तिम अन्तिममा एउटा सुमधुर आवाज सुनाइदिनुहोस् न फेरि।
यति बेला तपाईँको लागि प्रकाश कटुवाललाई अत्यन्तै रुचाउने गीत पनि हो यो गीत। मैले झन्डै लाग्छ 12 वर्ष पहिला गाएको गीत, एउटा सेन्टिमेन्टल गीत। यति बेला माया के रहेछ मलाई आफ्नो भन्दा नि उनीहरूको चिन्ता धेरै छ, पुरानो गीत यति बेला यहाँलाई म फेरि स्मरण गर्न चाहन्छु। यति बेला माया के रहेछ। छुटेदेखि हाम्रो भेट भा छैन, मलाई यति उनको याद छैन, माया के रहेछ मलाई आफ्नो भन्दा नि उनैको चिन्ता धेरै छ, हाम्रो भेट भा छैन, मलाई यति उनको याद छैन, माया के रहेछ मलाई आफ्नो भन्दा नि उनैको चिन्ता धेरै छ। सही गीत।
कसको चिन्ता छ?
अब धेरैभन्दा धेरै मान्छेको जिन्दगीमा यो एउटा चाहिँ नि मेल खान सक्छ, यो मेघ मात्रै हो होइन। मैले पनि मायाप्रतिमा बाँधिएर गाएको गीत हो र तर आफ्नो जिन्दगीमा मेल नखाएको गीत। त्यतिखेर रमाइलो रमाइलोमा यस्तो खालको बजार थियो कि त्यतिखेर मायाप्रतिको यस्तै खालका गीतहरूको बजार थियो। त्यो बजार सँगसँगै लड्न जुझ्नको लागि आएको गीत हो यो माया के रहेछ यति बेला तपाईँको लागि।
तर कता कता लभ ट्रेजेडी प्रकाश कटुवालको भान हुन्छ के हो?
मैले बरु लभमा एउटा मैले भुल्दिनँ तिमीलाई सयौँचोटि मरे पनि एउटा आधुनिक सुगम सङ्गीतको फिल्ममा मैले झन्डै झन्डै 8-10 वर्ष पहिला रचना गरेको गीत प्रमोद खरेल दाईले गाउनुभएको थियो। सङ्गीतमा आफूले र शब्दमा आफूले लेखेको थिएँ। त्यतिखेर चाहिँ मेरो मायाप्रतिको जिन्दगीमा म आफैले आफ्नो जिन्दगीमा भोगेर लेखेका गीतहरू त्यतिखेर धेरैभन्दा धेरै सिआरबिटी पिआरबिटीमा अत्याधिक मात्रामा धेरै गाएको गीत भुल्दिनँ तिमीलाई। फेरि एक टुक्का फेरि सुनाउँ कि, तर म दोहोरी गायक परेँ तैपनि आधुनिक यहाँको लागि फेरि एकचोटि सम्झाउन चाहन्छु।
एकदम।
भुल्दिन तिमीलाई सयौँचोटि मरे पनि, हो भुल्दिन तिमीलाई सयौँचोटि मरे पनि, सँगै जिउनी बाचा गरी, सँगै जिउनी बाचा गरी, अन्तै बसाइ सारे पनि, अन्तै बसाइ सारे पनि, भुल्दिन तिमीलाई सयौँचोटि मरे पनि। सही गीत।
वाह वाह, यहाँले त भुल्नु भएको छैन, तर उहाँले चाहिँ सम्झिनु भएको छ कि छैन?
अब तिमी बिना बाँच्दिन आकाशको तारा झार्छु, जिन्दगीभरि चाहिँ म तिमीलाई सम्झिरहन्छु भन्ने ती कथा व्यथा मात्रै हुन् होइन। त्यस कारणले जो कोहीको जिन्दगीमा होला 6 महिना नबिर्सेला, 1 वर्ष नबिर्सेला होइन, दिन प्रतिदिन नौलो हुँदै पुरानो हुँदै गएपछि बिर्सने चलन सबैको जिन्दगीमा हुन्छ। त्यस कारणले सम्झिने क्षण चाहिँ छ जस्तो लाग्दैन मलाई।
अतीतले कहिलेकाहीँ झकझक्याउने अनि सताउने गर्छ कि गर्दैन त्यो दिन?
अब त करिबन करिबन एउटा जिन्दगी नै परिणत भइसक्यो होइन, फ्यामिलीहरू भइसक्यो, एउटा छ नि घर परिवारमा बाँधिसक्यो, बालबच्चाको एउटा बाउ परिवार बनिसक्यो। त्यस कारणले गर्दामा त्यो क्षणहरू अब करिबन करिबन कहिले पनि सम्झना आउँछ जस्तो लाग्दैन, किनभने त्यो क्षण आउने भनेको अलिकति फरक दिनहरूमा हुन्थ्यो होला होइन। अब एउटा फ्यामिलीहरू भइसकेपछि ती क्षणहरू चाहिँ करिबन करिबन अन्त्य नै नष्ट नै भइसक्यो जस्तो लाग्छ मलाई।
ओके, अब अन्तिममा नजिकै छ तिज, फेरि तिजको गीत धेरै गाउनुहुन्छ यहाँले। हिन्दू नारीहरूको महान पर्व हरितालिका तिज, प्रकाश कटुवालको आगामी प्रोजेक्टहरू र समग्र प्रकाश कटुवालले लाइट नेपालबाट बोल्न चाहेको कुरा केही छ?
विशेष त अब प्रकाश कटुवालका धेरैभन्दा धेरै गीतहरू आउन बाँकी छन् होइन। प्रकाश कटुवालको आफ्नै युट्युब च्यानल छ। पहिला पहिला म्युजिक नेपाल हाइलाइट्सबाट धेरैभन्दा धेरै मेरा गीतहरू आउँथे र पछिल्लोचोटिमा म आफ्नै युट्युब भएको हुनाले गर्दा प्रकाश कटुवाल कता गयो, हराएकै क्या हो, गीतै आएनन् भन्ने खालको धेरै दर्शकहरूमा खुल्दुली हुनसक्छ। प्रकाश कटुवालको आफ्नै युट्युब च्यानल छ, युट्युब च्यानलमा गएर हेर्नुहोस्, मेरा धेरैभन्दा धेरै दिन प्रतिदिन गीतहरू आएका छन् र गीत सङ्गीतलाई सदैव माया गरिदिनुहोस्। यहाँकै माया ममताले गर्दा हामी यो ठाउँसम्म छौँ। यहाँकै सल्लाह र सुझावले अझ योभन्दा अगाडि खुर्कीलाई उक्लिनको लागि सहज वातावरण मिल्नेछ। र कुनै पनि गीत सङ्गीतलाई यदि यहाँले माया गर्दै हुनुहुन्छ भने कस्तो खालको गीत छ, भल्गर गीतहरू, अलिकति समाजमा अपाचे गीतहरू छ भने त्यस्ता गीतलाई न्याय नदिनुहोस्। र कुनै सन्देशमूलक गीत छ, कतिपय गीतहरू चाहिँ कल्चरल गीतहरू पनि छ होइन, टिपिकल गीतहरू छ, एउटा हाम्रो गाउँले परिवेशका गीत छ भने त्यस्ता गीतलाई पनि धेरैभन्दा धेरै माया गरिदिनुहोस्, सेयर गर्नुहोस्, आफ्नो फेसबुकबाट स्ट्याटस राख्नुहोस्, कमेन्ट गर्नुहोस् होइन। त्यो चिजले गर्दामा यहाँले चाहिँ राम्रो चिजलाई अझ अगाडि बढ्नको लागि चाहिँ हौसला प्रदान मिल्नेछ जस्तो लाग्छ। मेरा कमी कमजोरीलाई पनि सदैव यहाँले चाहिँ जस्ताको तस्तै तितो सत्य औँलाइदिनुहोस्। यहाँको त्यो कमेन्टले गर्दा म फेरि सुधारिने अवसर, योभन्दा अगाडि जानको लागि मलाई राम्रा बाटाहरू खुल्ला हुन्छन् जस्तो लाग्छ। र कमी कमजोरी भएमा माफी पनि चाहन्छु। र विशेष गरी लाइट नेपाल हेरिसकेपछि, युट्युब च्यानल हेरिसकेपछि लाइट नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोस्, कमेन्ट गर्न नभुल्नुहोस्, सेयर गर्न नभुल्नुहोस् होइन। त्यस कारणले गर्दामा यहाँको कमेन्टको पर्खाइमा पनि म हुन्छु, सदैव म पनि खोलेर हेर्ने गर्छु, कमेन्टसँग यहाँसँग सहकार्य गर्नेछु भन्दै मेरा दुःख सुख कुराकानी गर्ने अवसर जुटाइदिनु हुने लाइट नेपाल.कमलाई धेरै धेरै धन्यवाद दिँदै हजुरलाई पनि विशेष विशेष धन्यवाद दिँदै तिता मिठा कुराहरू यहीँ अन्त्य गर्न चाहन्छु। नमस्ते,
आफ्नो अनुभव अनुभूति सेयर गर्ने र आफ्ना सुमधुर आवाज सुनाउने र आफ्ना जीवनका आरोह अवरोहहरूलाई हामीसँग सेयरिङ गरेर यो समय उपलब्ध गराएर हामीलाई उज्यालो कार्यक्रमलाई चाहिँ उज्यालो बनाइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you very much अनि नमस्ते।
कार्यक्रम उज्यालोको आजको बसाइमा मैले व्यस्त अनि युवा लोकदोहोरी गायक प्रकाश कटुवालसँगको कुराकानी राखेँ। कार्यक्रम उज्यालो हेरिसकेपछि यहाँलाई कस्तो लाग्यो? हाम्रो लागि सुझाव, सल्लाह अनि प्रतिक्रिया दिनको लागि lightnepal.comलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई पनि कार्यक्रम उज्यालोबाट यो रमाइलो कुराकानीसँगै मलाई क्यामेरामा साथ दिने रोबर्ट घिमिरेलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक शीतल भेट बस्याल पनि बिदा हुन्छु। नमस्कार। मनोरञ्जन हरेक प्रहर, नयाँ जानकारी, नयाँ खबर। lightnepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला।